आज चाहिँ हामीले सर्भेइङको म्याथमेटिक्स रेगुलर सर्फेसको चाहिँ कसरी निकाल्ने भनेर चाहिँ आज हामीले यसको बारेमा चाहिँ केही कुराहरू हेर्छौँ है त। जस्तै रेगुलर सर्फेसको एरिया निकाल्नु पर्यो भने कसरी निकाल्न सकिन्छ होला है त। जस्तै हामीलाई कति बेला प्र्याक्टिकल हुन्छ अथवा कति बेला इम्प्लिमेन्ट हुन्छ भन्दाखेरि तपाईँले कुनै एउटा यस्तो जग्गा थियो ल, सरी, जस्तै यस्तो खालको जग्गा थियो, यो जग्गाको तपाईँले एरिया निकाल्नु पर्यो। कसरी निकाल्नुहुन्छ तपाईँहरूले? फिल्डमा जानुभएको थियो ल, घरमा भए त तपाईँले स्क्यान गर्नुहुन्छ होला अथवा चाहिँ कम्प्युटरबाट निकाल्नुहुन्छ होला अथवा कुनै विधि लगाउनुहुन्छ होला, तर साइटमा हुनुहुन्छ भने कसरी निकाल्ने त? अब यो फिल्डमा हुनुहुन्छ तपाईँ चाहिँ, त्यति बेला चाहिँ हामीले चाहिने भनेको चाहिँ यो इरेगुलर सर्फेसको एरिया निकाल्नको लागि चाहिने भनेको कि मेथडहरू भनेको के हो त? बल्ल यिनीहरू मेथडहरू हो क्या। जस्तै सिम्पसन रुलबाट अथवा चाहिँ ट्रापोजोइडलबाट अथवा यसको चाहिँ विभिन्न मेथडहरू छ, हो त्यही मेथडहरूमा हामी के गर्छौँ त अहिले जान्छौँ है त। एरिया निकाल्ने मेथडहरू भनेको तपाईँहरूले नै पढ्नु भएको कुरालाई चाहिँ मैले अलिकति जोडेँ है त। एउटा चाहिँ न्युमेरिकल मेथड भनेर छ, एउटा ग्राफिकल मेथड भनेर छ। जस्तो तपाईँले सिम्पसन पढ्नु भएको छ, ट्रापोजोइड पढ्नु भएको छ, मिड अर्डिनेट होला अथवा चाहिँ एभरेज अर्डिनेट होला। अर्को तपाईँहरूले फेरि चाहिँ हामीले युजिङ प्लानिमिटरबाट पनि त निकाल्न मिल्छ नि होइन र, अथवा चाहिँ कम्प्युटिङ स्केलबाट पनि निकाल्न मिल्छ होला, ग्रिडबाट पनि निकाल्न मिल्छ होला। त्यसलाई सिस्टमेटिक रूपमा एरेन्ज कसरी गर्ने त भन्ने कुरा चाहिँ त्यसलाई सिस्टमेटिक रूपमा अलिकति एरेन्ज गरेर हेरौँ है त। जस्तै एरिया निकाल्नु पर्यो भने चाहिँ यसलाई चाहिँ सिस्टमेटिक रूपमा अलिकति एरेन्ज गर्यो भने चाहिँ दुईवटा मेथड भन्न सकिन्छ। एउटा चाहिँ न्युमेरिकल मेथड भन्न सकिन्छ, अर्को भनेको चाहिँ ग्राफिकल मेथड भन्न सकिन्छ है त। न्युमेरिकल मेथड भन्न सकिन्छ एउटा, ग्राफिकल मेथड भनेर छ। अब यो न्युमेरिकल मेथडमा चाहिँ तपाईँहरूले भनेका कुराहरूमध्ये चाहिँ तीनवटा विधिहरू चाहिँ निकाल्न मिल्छ। तिनवटा विधिहरूबाट के गर्न मिल्छ त? एरिया निकाल्न मिल्छ। त्यो भनेको के के होला? तीनवटा विधिबाट के गर्न मिल्छ त? न्युमेरिकल मेथडबाट चाहिँ क्यालकुलेट गर्न मिल्छ। एउटा भनेको चाहिँ तपाईँहरूले भनेको सिम्पसन अथवा ट्रापोजोइड अथवा चाहिँ मिड अर्डिनेट, एभरेज अर्डिनेट भनेको चाहिँ त्यसलाई के भन्छ त हामी? अर्डिनेट मेथड भन्छौँ, फ्रम अर्डिनेट भन्छ। अनि अर्को भनेको चाहिँ रिलेटिभ कोअर्डिनेटबाट निकाल्न मिल्छ, रिलेटिभ कोअर्डिनेटबाट निकाल्न मिल्छ। र अर्को भनेको चाहिँ एब्सोल्युट कोअर्डिनेटबाट निकाल्न मिल्छ। तिनवटा विधिहरू हुन्छ। र अर्को चाहिँ यदि ग्राफिकल मेथड छ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ ग्राफिकल मेथड चाहिँ के गर्न मिल्छ, जस्तै तपाईँले चाहिँ यो ग्राफिकल भनेर राखेको भनेको युजिङ प्लानिमिटरबाट मिल्छ, प्लानिमिटर भन्ने इन्स्ट्रुमेन्टबाट निकाल्न मिल्छ एउटा। अर्को भनेको चाहिँ कम्प्युटिङ स्केलबाट मिल्छ र अर्को चाहिँ युजिङ ग्रिडबाट मिल्छ। अब फ्रम अर्डिनेटमा भनेको तपाईँहरूले भनेको बल्ल चाहिँ यसमा चाहिँ मेथडहरू भनेको चाहिँ यही अर्डिनेटहरूलाई युज गर्यो भने चाहिँ मिड अर्डिनेट हुन्छ, मिड अर्डिनेट भनेर हुन्छ एउटा, एभरेज अर्डिनेट भनेर हुन्छ। अनि अर्को चाहिँ तपाईँहरूलाई सोधिरहने दुईवटा क्वेसन भनेको चाहिँ फर्मुला डाइरेक्ट सोधिरहेको हुन्छ, ट्रापेजोइडल रुल हुन्छ र अर्को लास्ट भनेको के हुन्छ त? सिम्पसन्स रुल भनेर हुन्छ। ल यसलाई चाहिँ बल्ल हामीले अर्डिनेट मेथडमा लगेर के गर्न सक्छौँ त? राख्न सक्छौँ है त। अब तपाईँले रिलेटिभ कोअर्डिनेटबाट त्यति धेरै सोधेको त छैन, तर जनरल जानिराख्नु भयो भने राम्रो। के होला रिलेटिभ कोअर्डिनेट र कोअर्डिनेटमा फरक, एब्सोल्युट कोअर्डिनेटमा फरक चाहिँ? जस्तै एउटा एबी भन्ने ट्राभर्स लाइन छ भने, एबी भन्ने ट्राभर्स लाइन छ भने यसमा एक्स वान why one अथवा चाहिँ ई वान एन वान नै भनौँ न ल, ई वान एन वान भनेर एउटा कोअर्डिनेट पनि दिन सक्छ, यसको ई टू एन टू भनेर कोअर्डिनेट दिएको हुन्छ। अर्को यसमा तपाईँहरूले डेल्टा इस्टिङ र डेल्टा नर्दिङ भनेर पनि पढ्नु भएको छ नि होइन र? यो ई वान एन वान भनेको चाहिँ एब्सोल्युट कोअर्डिनेट हो, ई टू एन टू भनेको चाहिँ एब्सोल्युट कोअर्डिनेट हो, जसलाई इन्डिपेन्डेन्ट कोअर्डिनेट पनि भन्छ, जुन अरू कुनै पनि कोअर्डिनेटसँग के हुँदैन त? डिपेन्ड हुँदैन। त्यसलाई के भन्छौँ हामी? एब्सोल्युट कोअर्डिनेट भन्छौँ। भने जस्तै यो डेल्टा इस्टिङ र डेल्टा नर्दिङ भनेको चाहिँ रिलेटिभ कोअर्डिनेट हो।
रिलेटिभ कोअर्डिनेटलाई चाहिँ डिपेन्डेन्ट कोअर्डिनेट पनि भन्छ। डेल्टा इस्टिङ भनेको के हो भन्दाखेरि ए भन्दा बी यतिले पूर्वतिर गयो, डेल्टा नर्थिङ भनेको ए भन्दा बी यतिले चाहिँ नर्थिङतिर गयो अथवा साउथतिर गयो भनेर भनेको त हो नि होइन र। भनेपछि ए भन्दा बी भनेपछि त डिपेन्ड गर्यो नि होइन र। त्यही भएर यसलाई के भन्छ? डिपेन्डेन्ट अथवा रिलेटिभ कोअर्डिनेट भन्छ। अनि यसलाई चाहिँ के भन्छ? एब्सोल्युट कोअर्डिनेट भन्छ। जस्तै रिलेटिभबाट के हुन्छ भन्दाखेरि यसको मेथडहरू यो हुन्छ भनेर मात्रै बुझिराख्नुहोस्, यो सोधेको चाहिँ छैन है त। कता गयो त खोइ। ल, total latitude and sum of departure method भनेर हुन्छ है, डिपार्चर मेथड भन्छ। र अनि अर्को भनेको चाहिँ डबल मेरिडियन, डिएमडी भन्छ, double meridian distance and latitude. अब अहिले हामीले मेजरली फोकस गर्ने भनेको चाहिँ यो दुईटा, फ्रम अर्डिनेटबाट र एब्सोल्युट कोअर्डिनेटबाट फोकस गर्छौँ। अर्को अब युजिङ प्लानिमिटर, कम्प्युटिङ स्केल र ग्रिड भनेको यो अलिकति प्र्याक्टिकल कुराहरू भयो। यसमा चाहिँ अब प्र्याक्टिकल्ली नै जान्नुपर्ने हुन्छ, मात्रै फङ्सन कसरी गर्छ भनेर जनरल ओभरभ्यू मात्रै गर्छौँ। न्युमेरिकल्ली हेर्ने भनेको चाहिँ हामीले के गर्छौँ त ओर्डिनेट मेथड र केबाट हेर्छौँ, अर्को चाहिँ एब्सोल्युट कोअर्डिनेट मेथडबाट चाहिँ हेर्छौँ है त। एक नम्बरमा न्युमेरिकल मेथड, न्युमेरिकल मेथड भन्छ। र यसको पनि एमा के भन्छ त हामीले फेरि एमा चाहिँ यो मध्ये पनि फ्रम अर्डिनेट, अर्डिनेटको पनि सबैभन्दा पहिला हामीले के भन्यौँ रे, के भन्यौँ रे, फ्रम मिड अर्डिनेट भन्छ है त। जस्तै तपाईँहरूलाई एउटा यस्तो इरेगुलर सर्फेस दियो भने यसको एरिया निकाल्नु पर्यो भने हामीले सबैभन्दा पहिला के गर्छौँ, यसले डिभाइड गर्छौँ। यसरी बिचमा डिभाइड गरिसकेपछि के गर्छौँ त, अब हामीले यसलाई यसरी विभिन्न के गर्छौँ त, यसरी चाहिँ विभिन्न केहरूमा डिभाइड गर्छौँ त। ल, यस्तो इरेगुलर सर्फेस रहेछ भने यसलाई के गर्छौँ, पहिला यसरी डिभाइड गर्छौँ। डिभाइड गरेर के गर्छौँ त, यसरी चाहिँ विभिन्न डिभिजनहरूमा चाहिँ के गर्छौँ त, लैजान्छौँ। यसरी डिभिजनहरूमा लैजान्छौँ। प्रत्येक डिभिजनहरूको के गर्छौँ त, छुट्टा छुट्टै के गर्छौँ त, एरिया निकालेर चाहिँ जोड्छौँ। अब यो डिभिजनको एरिया निकाल्ने कसरी भन्ने कुरा चाहिँ मात्रै के गरिन्छ त, अब यो विभिन्न मेथडहरू छ नि, हामीले मिड ओर्डिनेट, एभरेज ओर्डिनेट अथवा चाहिँ सिम्पसन ट्रापोजोइड भनेका छौँ नि, तिनीहरू चाहिँ भनेको चाहिँ कुनैले के के कुराहरू चाहिँ एजम्सन लिन्छ र कसरी निकाल्छ भन्ने चाहिँ आधारमा नि यसलाई के त क्लासिफिकेसन गरिएको। अब तपाईँको माथिको एरियाको आयो भने तलपट्टिको एरियाको पनि फेरि सेम तरिकाले निकाल्न सकियो नि होइन र। यसरी चाहिँ के गर्न सकिन्छ त, टोटल एरिया निकाल्न सकिन्छ इरेगुलर सर्फेस छ भने। पछाडि अब मैले अहिले चाहिँ यो माथिको मात्रै यति पोर्सन लेखेँ है त। जस्तै हामी चाहिँ अहिले चाहिँ अब एउटा पोर्सनलाई हेरौँ, यो पोर्सनलाई जाने हो भने त बाँकी रहेको अर्को पोर्सन पनि आफै नै आइहाल्छ होइन। ल, जस्तो मिड अर्डिनेट भनेको के हो भन्दाखेरि चाहिँ यसले पोइन्टरलाई फलो गर्नुहोस् है त एकचोटि। जस्तै यो भनेको चाहिँ हाम्रो इरेगुलर सर्फेस हो। अब हामीलाई यसको एरिया निकाल्नु पर्ने छ, यति सर्फेसको चाहिँ हामीलाई के गर्नुपर्ने छ, यसरी एरिया निकाल्नु पर्ने छ भने अब यो मिड अर्डिनेटमा के गर्छौँ होला त, यसलाई पहिला के गर्छौँ त, इक्वल नम्बर अथवा चाहिँ बराबर हुने गरी के गर्छौँ त, डिभिजनमा डिभाइड गर्छौँ। यसरी डीमा, यसरी चाहिँ के गर्छौँ, डिभिजन डीमा चाहिँ के गर्छौँ त, डिभाइड गर्छौँ। र यो डी भनेको चाहिँ यसरी चौडाइ आइसक्यो भने यसको चाहिँ लम्बाइ यो हाइट भयो भने त यो टोटल एरियाको चाहिँ गिभ एन्ड टेक जस्तो भयो कि भएन ल भने त यसरी एरिया निकाल्छौँ। जस्तै हो भने त यसमा यति एरिया चाहिँ हामीले के गर्यौँ, बढी लिग्यौँ, यति एरिया छोड्यौँ, एभरेज गऱ्यो भने चाहिँ बराबर आयो कि आएन गिभ एन्ड टेक जस्तो गरेर भने पछाडि अब टोटल हामीले यो बक्सभित्रको मैले जुन यो रेडले देखाएको छ, यो रेडले देखाएको छ, यो बक्सको एरिया आयो भने यसको एरिया निकाल्छौँ पहिला, फेरि सेम प्रोसेस लगाएर यसको निकाल्छौँ, फेरि सेम प्रोसेस लगाएर यसको निकाल्छौँ र तिनटै जोडिदियो भने टोटल एरिया आयो कि आएन त। इक्वल विड्थ भएको डिभिजन बनाउने, भनेको डी भनेको छौँ होइन, हामीले डी बनाउने। त्यस पछाडि के हुन्छ त, एरिया भनेको के हुन्छ त, ल हेर्नुहोस् त, मिड अर्डिनेट भन्यो भने योलाई पनि अर्डिनेट भन्छ, यो छेउकोलाई पनि अर्डिनेट भन्छ, दुइटाको बिचमा चाहिँ के गर्ने त, अर्डिनेट लिइदिने।
अब एच वान भन्ने हामीले अर्डिनेट लिदियौँ भने चाहिँ अब के हुने भयो त? एरिया ए वान भनेर सुरुको एरिया कति हुने भयो त? ल, एच वान इन्टु डी भन्न मिल्यो कि मिलेन? मिल्यो। ए टू इक्वल टु चाहिँ एच टू इन्टु डी भन्न मिल्यो कि मिलेन? यसरी नै भन्दै भन्दै गयो भने चाहिँ एएन भन्यो भने चाहिँ एचएन इन्टु डी भन्न पायो कि पाएन? डी त हामीले बराबर राखेको छौँ नि, होइन र? अब यसरी एरिया आउँछ भने total area equal to के हुने रहेछ त? Total area A equal to के हुने रहेछ त? ल हेर्नुहोस् त, H one into D plus H two into D plus H three छ भने एच थ्री इन्टु डी गर्दै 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 गयो भने कति हुने भयो त? एचएन इन्टु डी हुने भयो। सबैमा कमन चाहिँ के छ त यहाँनिर? सबैको कमन के छ होला हेर्नुहोस् त यहाँ। सबैमा म्युचुअल चाहिँ के छ त यसमा? के कमन लिन मिल्छ यसमा? डी चाहिँ कमन लिन मिल्छ होला, होइन? डी कमन लियो भने D into H one plus H two plus H three plus जतिवटा डिभिजन बनाउनु भएको छ लास्टमा के हुने भयो त? एचएन हुने भयो। हो, यो भनेको नि के हो त? मिड अर्डिनेटको फर्मुला हो। यसै गरी अब हामीले चाहिँ यो दुईटा अर्डिनेटको के गरिदिउँ भन्दाखेरि चाहिँ अब बिचको भ्यालु नलिगौँ। बिचको भ्यालु लिँदाखेरि चाहिँ अलिकति यो एच वान एच टू लिँदाखेरि अलिकति यो शुद्ध भएन जस्तो लाग्यो भने हामीले यो छेउछेउकोलाई लिगौँ। जस्तै चाहिँ यो छेउको लिगौँ र यो छेउको लिगेर दुइटाको चाहिँ एभरेज गरिदिउँ। अर्डिनेटहरूलाई चाहिँ दुईटा यो छेउको र यो छेउको लिएर एभरेज गरेर बिचको भ्यालु निकालौँ। हामीले आफैले बिचमा गेस गरेर बिचमा लिनुभन्दा एभरेज गरेर निकालौँ। त्यो निकाल्दाखेरि चाहिँ अलिकति शुद्ध आउँछ कि पहिलाको भन्दा। त्यसलाई चाहिँ कुन मेथड भन्छ त? एभरेज अर्डिनेट मेथड भनेर भन्छ है त। ल सेकेन्ड मेथडमा जानुहोस् त। ल हेर्नुहोस् त, त्यसमा मैले के भने अरे, ल पहिला मैले जनरल फिगर नै बनाइदिएँ। ल हेर्नुहोस् त, जस्तै अब हामीले यो इरेगुलर फिगरको एरिया निकाल्नु पर्ने छ, जतिसम्म पनि जान सक्ने भयो। यसलाई मैले के गरेँ, यसरी प्रोजेक्ट गरेँ। ल प्रोजेक्ट गरेँ। ल यसमा पनि सबैभन्दा पहिला के गरिन्छ भन्दाखेरि चाहिँ डिभिजन चाहिँ यसमा पनि इक्वल नै गरिन्छ। के गरिदिएँ मैले भन्दाखेरि जस्तै यसमा पनि डिभिजन यसरी इक्वल डिभिजन बनाउनु पर्छ सबैभन्दा पहिला। ल यसरी डिभिजन बनाएँ। सबै यसमा डीको भ्यालु बराबर सम्झिनुहोस् है। अहिले चाहिँ डीको भ्यालु बराबर सम्झिनु। ल यो पनि डी छ, यो पनि डी छ, यसको चौडाइ के, यो पनि डी छ, यता पनि डी नै छ, यता पनि के छ त डी नै छ, सबै डी चाहिँ बराबर छ। अब अघि हामीले डाइरेक्ट बिचमा लेखिदिएको थियौँ भने अहिले मैले एभरेज अर्डिनेटमा के गरिन्छ भने एभरेज अर्डिनेटमा चाहिँ के गरिन्छ, जस्तै एच वान भनेको यो छेउको लिने, एच टू यो छेउको लिने, एच थ्री यो लिने, एच फोर यो लिने, एच फाइभ यो लिने, एच सिक्स गर्दै गर्दै एचएनसम्म पुग्यो होला, डट डट गर्दै गर्दै भनेपछि यसरी लिने। र यो हामीलाई चाहिने त यति एरिया, यतिको चाहिँ एरिया चाहिने हो नि होइन, सेपरेट सेपरेट निकाल्नु पऱ्यो भने के गरिदिन्छ, दुइटाको एभरेज गरेर के गर्ने त एरिया लिने, दुइटाको एभरेज गरेर के गर्ने त एरिया लिने। अब सबै हामीले हेर्नुहोस् है त, एभरेज अर्डिनेट मैले यसरी अलिकति फेयर फिगर लिएर आएँ, त अरू केही पनि छैन, त्यो अहिले मैले भनेको ल अलिकति फेयर मात्रै फिगर लिएर आएँ। ल ल ल हेर्नुहोस् है त, ल हेर्नुहोस् त, ल यसमा चाहिँ एच वान एच टू भनेको चाहिँ हामीले बिचकोलाई लिगेन। अब हामीले केलाई लिग्यौँ भन्दाखेरि बिचकोलाई नलिकन केलाई लेखिदियौँ त, अब हामीले यो एच वान हो, यो एच टू हो, यो एच थ्री हो, यो एच फोर हो, हो यसरी लेख्यौँ। अब हामीले एरिया निकाल्नु पऱ्यो भने सबैभन्दा तपाईँले पहिला के गरियो भन्दाखेरि चाहिँ सबै अर्डिनेटहरूको चाहिँ एभरेज निकाल्यौँ। यो सबै अर्डिनेटहरूको चाहिँ हाइटको एभरेज निकाल्नु पऱ्यो भने फर्मुला के छ अरे? General mathematics H one plus H two plus H three गर्दै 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 हामी कतिसम्म गयौँ त एच एनसँग गयौँ र अनि डिभाइड बाई कति गऱ्यौँ त, कतिले डिभाइड गर्नु पऱ्यो, एनले डिभाइड गर्नु पऱ्यो। अब यसले चाहिँ सबै हो नि त, मैले जुन यो रातोले ब्लकले देखाएको छु नि, सबैको चाहिँ एभरेज भ्यालु लेखिदियो र बिचमा एउटा कुनै भ्यालु आयो, एभरेज अर्डिनेट भनेर चाहिँ एउटा भ्यालु आयो। अब यसमा यो डिभिजनले मल्टिप्लाई गरिदियो भने त एरिया आइहाल्यो नि होइन र? तर कतिवटा डिभिजन त, कतिवटा डिभिजन हुन्छ होला त? जस्तै एनवटा अर्डिनेट छ भने 1 2 3 4वटा छ यसमा, ल हेर्नुहोस् त, चारवटा अर्डिनेट छ भने डिभिजन कतिवटा छ त? हेर्नु त तलपट्टि एकचोटि, एउटा डिभिजन, दुईटा डिभिजन, तिनवटा डिभिजन भनेपछि त यो अर्डिनेट भन्दा डिभिजन त एकले पो कम हुँदो रहेछ होइन र? ल हेर्नु त यहीँनिर एच वान भनेको 1 भयो, 2 भयो, 3 भयो, चारवटा चाहिँ अर्डिनेट हुँदाखेरि चाहिँ डिभिजन कतिवटा छ त? 1 2 3वटा मात्रै डिभिजन छ। भनेपछि त अब यो डिभिजनले मल्टिप्लाई गर्ने भनेपछि कतिले मल्टिप्लाई गर्नुपर्ने भयो त? यसलाई कतिले मल्टिप्लाई गर्नुपर्ने भयो त? एरिया ए इक्वल टु, ल अर्डिनेट त बिचको भ्यालु आयो, ल भइहाल्यो, ल यही नै अर्डिनेट आयो, ल भइ नै हाल्यो। अब यसलाई चाहिँ कतिले मल्टिप्लाई गर्ने होला त? के भन्नु पर्यो त? एन माइनस वान इन्टु डी गर्नु पर्यो कि एन माइनस वान गर्नु पर्यो। डीले चाहिँ मल्टिप्लाई गर्ने, तर यो एन भनेको चाहिँ अर्डिनेटहरू हो, माइनस एक घटाइदियो भने त आइगयो नि होइन र? इन्टु डी भन्छ डिभिजन त हो, तर एन माइनस वानवटा चाहियो। टोटल चाहिँ एन चारवटा छ भने तिनवटा चाहियो, पाँचवटा छ भने चारवटा चाहियो, 10वटा छ भने नौवटा चाहियो, भनेपछि एउटा चाहिँ घटाइदिनु पर्यो क्या। अब अर्को हामीले के भनेको थियौँ अरे? ट्रापोजोइडल रुल। तपाईँहरूलाई सोधिरहने क्वेसन एमसिक्यूमा आउने भनेको अबको ट्रापोजोइडल र सिम्पसन पनि तपाईँहरूलाई सोधिरहने क्वेसन है। तपाईँहरूलाई मैले अगाडिकोमा अलिकति बढी किन फोकस गरेँ भन्दाखेरि बेसिक कन्सेप्ट भनेको त्यही नै हो कि बेसिक कन्सेप्ट त बुझ्नुभयो भने अब बुझ्नलाई गाह्रो छैन। ल अब ट्रापोजोइडल रुल, ट्रापोजोइडललाई नि के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला यो हेर्नुहोस् त, यो इरेगुलर सर्फेस एरिया निकाल्नुपर्ने छ भने मैले पहिला रफली फिगर बनाएँ अनि फेरि म सब कपी गरेर लिएर आउँला है त। जस्तै यो एरिया निकाल्नुपर्ने छ भने यसले पनि के गर्छ भन्दाखेरि चाहिँ यसले पनि के गर्छ त, यसरी चाहिँ डिभिजन नै बनाउँछ, यसरी नै डिभिजन बनाउँछ। हामीले बनाउने यो डिभिजन चाहिँ सुरुमा होइन, यसरी डिभिजन बनाउनु पर्यो, बराबर डिभिजन बनाउनु पर्यो। बराबर डिभिजन बनाएपछि के गर्ने रे सेकेन्डमा चाहिँ हामीले बराबर डिभिजन बनाएपछि के गर्ने रे, यो पनि डी होला, यो पनि यति पनि डी होला, यो पनि यति डी होला। यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ ट्रापोजोइडको रूप, ट्रापोजोइड त तपाईँले बुझ्नुहुन्छ नि होइन र? ट्रापोजोइडको एरिया के हुन्छ रेगुलरमा यस्तो यस्तो दुईवटा छ भने तपाईँले के गर्नुहुन्छ H one plus H two divide by two into D गर्नुहुन्थ्यो नि होइन र? त्यसरी नै एभरेज गरेर के गरिदिन्छ त यसले चाहिँ एरिया प्रत्येक ट्रापोजोइडको भिन्दै भिन्दै के गरिदिन्छ त एरिया निकालेर लास्टमा जोडिदिन्छ। तर यसले के गर्छ, यसको बेफाइदा के छ भन्दाखेरि चाहिँ यो माथिको पोर्सन छ नि, मैले तपाईँहरूलाई अहिले चाहिँ ल अर्को कलर देखाएँ, यो त हुनुपर्ने त यसरी कर्भ हुनुपर्ने हो नि, यसले यसरी सिधा ल्याइदिन्छ कि ये हेर्नुहोस् त, हुनुपर्ने त यो कर्भ एरिया थियो नि होइन र, तर के गर्छ यसले सिधा ल्याइदिन्छ भनेपछि कुनै ठाउँमा एरिया छुट्छ, कुनै ठाउँमा के हुन्छ एरिया त बढी आइदिन्छ। यो एच वान हो, यो एच टू हो, एच थ्री हो, एच फोर हो, गर्दै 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 गएर एच एनसम्म गएको छ। ल भने सुरुको एरिया इक्वल टु के हुन्छ होला, सुरुको फर्स्टको सेक्सनको एरिया इक्वल टु के हुन्छ होला ल भन्नुहोस् त, H one plus H two divide by two into D भन्न पाएँ कि पाएन मैले? एउटा ट्रापोजोइड यतिको चाहिँ काम सकियो अब ल, यतिको एरिया आयो, यो ट्रापोजोइडको एरिया आयो। अब सेकेन्ड ट्रापोजोइडमा भन्यो भने कति आउँछ यसको एरिया, के हुन्छ होला यसको एरिया चाहिँ A two equal to H two plus H three divided by two into दुइटाको एभरेज गरिदिएँ होइन, डी गरिदिएँ। एच फोरमा आयो भने ए थ्री इक्वल टु भन्यो भने के हुन्छ, H three plus H four divided by two into D हुने रहेछ। र अन्तिममा एचएन भन्यो भने के हुन्छ होला, दुइटाको यो भनेको चाहिँ यो एचएन हो भने यो सेकेन्ड लास्ट भनेको कति होला, एच के हो यो चाहिँ एन माइनस वान भन्न मिल्यो कि मिलेन, अन्तिमभन्दा अगाडिको भन्न त मिल्यो नि होइन र। एचएन भनेको अन्तिम हो भने अन्तिमभन्दा अगाडिको छ भने के हुन्छ लास्टको एएन इक्वल टु एरिया के हुँदो रहेछ त, HN minus one plus HN divided by two into D नै हुँदो रहेछ, किन डी त हामीले सबैमा बराबर गराएको छ। सेपरेट सेपरेट एरिया आयो, सेपरेट सेपरेट के आयो त एरिया आयो। भनेपछि यसको सबैको चाहिँ अब एकमुष्ट एरिया निकाल्नु पर्यो भने चाहिँ कमन के हुन्छ होला, Total area equal to के हुन्छ? Total area equal to, ल मैले सबैलाई A1 plus A2 plus A3 plus dot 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 कतिसम्म जानुपर्ने भयो त? एएनसम्म जानुपर्ने भयो। भने पछाडि ए वान भनेको हामीले के भनेका छौँ? H1 plus H2 divided by 2 into D. Second A2 भनेको के भनेका छौँ? H2 plus H3 divided by 2 into D. यसरी नै गर्दै गर्दै एचएन भन्यो भने के भनेको छौँ? ल एच थ्री पनि लेखौँ, H3 plus H4 divided by 2 into D plus dot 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 गर्दै गर्ने अन्तिममा कति भनेको अरे हामीले? एचएन माइनस वान, अन्तिमभन्दा अगाडिको प्लस अन्तिमको डिभाइडेड बाई 2 इन्टु डी। यो सबैमा कमन के छ भन्नुहोस् त ल? सबैमा कमन के छ होला? सबैमा कमन पनि त छ नि होइन र? के कमन छ होला? डी बाई टू कमन छ। ल हेर्नु त, सबैमा यहाँ पनि डी छ, टू छ, डी बाई टू कमन छ भनेपछि डी बाई टूलाई अगाडि लिएर आइदिउँ। D by two, D by two लेख्यो भने अब के हुन्छ होला? हेर्नु त, यहाँ H1 plus H2, अनि फेरि यसको पनि एच टू चाहियो नि होइन, सेकेन्डको पनि एच टू चाहियो, plus H2 plus H3, फेरि अर्को पनि एच थ्री छ, H3 plus H4 plus dot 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 गऱ्यो भने चाहिँ एचएनसम्म जाने रहेछ। भनेपछि हेर्नु त यहाँ त एच टू त डबल भयो नि होइन र, दुईवटा एच टू हुँदो रहेछ, एच थ्री भने दुईवटा हुँदो रहेछ, एच फोर भने दुइटै आउँछ होला पक्कै। भनेपछि के भन्न पाइयो र त यसमा चाहिँ डी बाई टू, एउटा एच वान भनेको चाहिँ एक्लै हुँदो रहेछ र अनि अन्तिमको भनेको एचएन भनेको चाहिँ सिङ्गल हुँदो रहेछ, बाँकी रहेको सबै के हुँदो रहेछ? Two H2 plus H3 plus H4 plus dot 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 गरेर कतिसम्म चाहिँ हुँदो रहेछ? एच एन माइनस वानसम्म के हुने रहेछ त? डबल हुने रहेछ। यो फर्मुला चाहिँ तपाईँहरूलाई ट्रापेजोइडल रुलमा सोधिरहेको फर्मुला। ल ल अब सबैभन्दा तपाईँहरूलाई धेरै सोधिरहने भनेको लास्ट वान भनेको चाहिँ सिम्पसन रुल।